नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा। अस्तिको भ्लगमा हिउँ आएको दृश्य मजाले हेर्नुभयो एक झलक। र आज अझैसम्म पनि त्यतिखेरको हिउँको चाहिँ प्रभाव चाहिँ अझै पनि घटेको छैन। बाहिरतिरको वातावरण हेर्ने हो भने अहिले यस्तो बाक्लो हिउँहरू छ अझै पनि, घामले पनि अझैसम्म पगाल्न सकेको छैन। मैले अनुभव गरे अनुसार कोरियाको हिउँ पग्लन चाहिँ अलिक टाइम लाग्छ कि जस्तो छ यो टाइम, यो समयमा चाहिँ, यो पटकको चाहिँ। र चाहिँ अहिले हामी बाहिरतिर यसो निस्किँदैछौँ। अत्यधिक हिमपातको कारणले गर्दाखेरि काम पनि चलिरहेको छैन अहिले कम्पनीमा। 2 दिन छुट्टीमा बसिसक्यो, आजसँग भोलि पनि छैन काम, पर्सि पनि छैन, लगातार छुट्टीको छुट्टी छ। त्यही भएर अब यो छुट्टीमा चाहिँ यसो घरै बस्ने, रुममै बस्ने, भिडियो सिडियो हेर्ने, सुत्ने, आराम गर्ने, कहिलेकाहीँ बाहिरतिर यसो निस्केर मार्टहरू जाने, त्यति नै हुन्छ क्रियाकलापहरू, खासै अरू केही हुँदैन। अलिक कालो हुनुभएको कि क्या हो?
कहिले पो गोरो थिएन भने अहिले यहाँ आएर अलिकति गोरो भएको।
कोरिया आएर त सबै ह्यान्डसम हुन्छ नि त।
नेपालमा हुँदाखेरि त इन्डियाको धोती र ममा केही फरक थिएन।
हिउँ अत्यधिक छ। र अब बिरु भाइले चाहिँ अब हिउँको मान्छे बनाउँछु, नुनसारम बनाउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ।
त्यो पनि अझ खतरा खाले नि, हिमसारम त खतरा बनाइदिन्छु नि।
ल फेरि
वाहे तिन तला त
छापै बस्यो यार,
कोरिया गएर कहाँको भाषा बोले होला नि फेरि। खाना सेट भन्नु छैन नि।
खतरा
त्यही हो नि, अब सबै देशको भाषा जान्नु हाल्छु।
दामी छ नि। केटाहरूले जीवनमा फर्स्ट टाइम हिउँ देखेका।
दोस्रो टाइम हो यार, दोस्रो टाइम हो यार। नेपालमा पनि देखेको अझ तेस्रो टाइम पो हो त।
पुरै हिउँले चाहिँ हामी चाहिँ हिमालतिर आयौँ कि जस्तो अनुभव भइरह। सेतै छ यहाँ, पुरै बारी थियो, यतातिर अब पाखा थियो, अब केही देखिएन, सबै पुरेर ढाकिदिएर। सडक पनि यस्तो हिँड्न लायक सडक थिएन। बेला बेलामा त्यो डोजर जस्तो गाडी आउँछ अनि त्यसले पन्छाउँदै हिँड्दै जान्छ, अनि त्यही भएर चाहिँ यत्तिको हिँड्न लायक भएको हो। हाम्रो नेपालतिर भएको भए त एक हप्ता जति त यातायात नै ठप्प हुने थियो होला, यतिको हिमपात भएको भए चाहिँ। पर पर हेर्ने हो भने पुरै रुखभित्रभित्र पनि अझै पनि हिउँहरू अल्झिरहेको अवस्था छ जस्तो छ। अहिले -4 डिग्री छ तापक्रम पनि। यो चाहिँ पुरै हाम्रो सामसङको एरिया सेतै बनाइदिएको छ घामले, ए घामले अरे हिउँले।
के हो दाइ, चिप्लो त बढी।
चिप्लिन्छ यार भाइ, चिप्लो मान्छे।
तर यो हिउँमा त गाडी बिचमा चाहिँ कसरी गयो,
त्यही त, यस्तो हिउँमा कसरी गएर, सन्तोष दाइ, यस्तो हिउँमा कसरी गएर बस्यो त्यहाँ गाडी?
कसरी गयो त्यहाँ गाडी? पहिलेदेखि थियो।
दिमाग राम्रो रहेछ ल दाइको यार, तपाईँको दिमागलाई चाहिँ मैले माने क्या आजदेखि।
आइक्यू राम्रो। जे भयो नि कोरिया पो त यार, पढेर आयो नि भाइ, दिमाग नभइकन आउँछ।
हो। ल ल। र बजार पुगेर हल्का सामानहरू ल्याएर आइसकेपछि फेरि रुममै बाहिरपट्टि आएर बसेको। बाहिरको हालत हेर्ने हो, यसरी रुखहरू भाँच्दैछ है। यहाँ स्कुटरमाथि धन्न परेन छ, अलिअलि त परेको पनि छ क्या, स्कुटरमाथि पनि भाँच्दो रहेछ। यो कसको स्कुटर हो? अनि यता पनि खङरङै ढाल्दैछ, क्षति चाहिँ पुऱ्याएको छ। अझै पनि हिउँ एकदम बाक्लो छ। यो हिँड्ने बाटो पनि पुरै सोरेर बनाएको हो, हिँड्ने बाटै थिएन खास। पहिलाको बाटो चाहिँ यता हो, यता चाहिँ सोरेर बनाएको, धेरै अग्लो छ हिउँ, यति गहिरो छ।
धेरै गहिरो छ।